आदरणीय दर्शकवृन्द, यी देशहरूमध्ये पनि मलेसिया कोरोना संक्रमणको उच्च जोखिममा रहेको छ। यो समाचार तयार गर्दासम्म मलेसियामा 37 जनाले ज्यान गुमाइसकेका छन्। नमस्कार अनि हार्दिक स्वागत छ, म अर्जुन विष्ट। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको संक्रमणले गर्दा सिङ्गो विश्वमा नै ज्यान गुमाउनेको संख्या तीव्र रूपमा बढिरहेको छ। त्यो सँगसँगै विभिन्न खाडी मुलुकहरूमा पनि कोरोनाको संक्रमण तीव्र रूपमा फैलिराखेको छ। यति बेला विभिन्न खाडी मुलुकहरूमा वैदेशिक रोजगारीको सिलसिलामा त्यहाँ काम गर्न गएका नेपालीहरू मार्कामा परेका छन्। विशेष गरी Malaysia, Qatar, Saudi Arabia, UAE, Oman, Bahrain र कुवेत जस्ता मुलुकहरूमा रहेका नेपालीहरू यतिखेर अप्ठ्यारोमा परेका छन्। आदरणीय दर्शकवृन्द, यो समाचार हामीले पछिल्लो समय विभिन्न देशहरूमा वैदेशिक रोजगारीको सिलसिलामा रहेका नेपालीहरूको अवस्था के छ र कुन देशमा अहिले के भइरहेको छ भन्ने जानकारी लिएर अहिले हामी उपस्थित भएका छौँ। तसर्थ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। तपाईको मनमा के लाग्छ, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाई कस्तो अवस्थामा हुनुहुन्छ त्यो पनि तल जानकारी गराउन नबिर्सिनु होला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। आदरणीय दर्शकवृन्द, यी देशहरूमध्ये पनि मलेसिया कोरोना संक्रमणको उच्च जोखिममा रहेको छ। यो समाचार तयार गर्दासम्म मलेसियामा 37 जनाले ज्यान गुमाइसकेका छन्। मलेसियामा वैदेशिक रोजगारीको सिलसिलामा धेरैजसो नेपालीहरू भएको कारणले यो समाचार हामी तयार गर्दैछौँ। तपाई यदि मलेसियाबाट हेर्दै हुनुहुन्छ भने मलेसियाको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तपाईको ठाउँको अवस्था के छ, तपाई सुरक्षित हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला र मलेसियाको पछिल्लो अवस्था के छ त्यो पनि तपाईलाई जानकारी गराउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक गर्नुहोला र सेयर गर्न नबिर्सिनुहोला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। चीनबाट महामारीको रूपमा फैलिन सुरु गरेको कोरोना भाइरस अहिले विश्वभरिका 179 देशमा फैलिसकेको छ। विश्वभरिमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 35,000 नाघेको छ। विश्वमा कोरोनाबाट संक्रमित हुनेको संख्या पनि बढ्दै गइरहेको छ। यस्तै लाखौं नेपालीहरू रोजगारीमा रहेका खाडी मुलुकहरूमा पनि कोरोनाको संक्रमण दिन प्रतिदिन बढ्दै गएको छ। नेपालीहरू रहेको 6 खाडी मुलुकहरूमध्ये पनि मलेसिया कोरोना संक्रमणको उच्च जोखिममा रहेको छ। त आदरणीय दर्शकवृन्द, लागौं मलेसियाको पछिल्लो अपडेट थाहा पाउनतर्फ। कोरोनाको संक्रमण फैलिन नदिन अप्रिल 14 सम्म मलेसिया लकडाउन नै गरिएको छ। यस अवधिमा नेपाली सहित कुनै पनि विदेशी नागरिक मलेसिया प्रवेश गर्न पाउने छैनन्। यस अवधिका लागि सबै शिक्षण संस्था बन्द गरिएको छ भने खेलकुद, धार्मिक कार्यक्रम लगायतका कुनै पनि किसिमका भेला गर्न रोक लगाइएको छ। यति बेला मलेसियामा कोरोनाको संक्रमण 2626 जनालाई भइसकेको छ भने तीमध्ये 479 जना उपचार गराएर निको भएर घर फर्किसकेका छन् र अहिले अस्पतालमा उपचारको क्रममा 2110 जना रहेका छन् भने 37 जनाले अहिलेसम्म ज्यान गुमाइसकेका छन्। त आदरणीय दर्शकवृन्द, यति बेला धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरू रोजगारीको सिलसिलामा मलेसियामा रहेको कारणले हामीले मलेसिया पनि अहिले कोरोना संक्रमणको उच्च जोखिममा भएको कारणले यो पछिल्लो मलेसियाको अपडेट लिएर आएका छौँ। यसको साथसाथै अन्य देशहरूमा के छ अवस्था भन्ने म पछिल्लो जानकारी लिएर आउनेछु। तसर्थ यदि तपाईँ मलेसियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने मलेसियाको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीले जानकारी गराउनुहोला। त्यसको साथसाथै अन्य देशबाट हेर्दै हुनुहुन्छ भने तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ र तपाईँको देशको पनि हामी अपडेट लिएर आउनेछौँ। तपाईँ कुन देशमा हुनुहुन्छ त्यो हामीले जानकारी गराउन नबिर्सिनुहोला भन्दै आजको यो भिडियोबाट म अर्जुन विष्ट बिदा हुन चाहन्छु। त्योभन्दा पहिले चाहिँ म यदि तपाईँ आफ्नो देशको अवस्था के छ, नेपालीहरूको अवस्था के छ भन्ने जान्न चाहनुहुन्छ भने त्यसको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि तपाईले सब्सक्राइब गर्नुभयो भने यस्ता अपडेटहरू चाहिँ तपाई पाउन सक्नुहुन्छ। त्यो भन्दै म अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।